हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्न गइरहेको छु। फर इक्जाम्पल, तपाईँ हाल रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा विदेशमा हुनुहुन्छ, तर तपाईँको विरुद्ध हाल नेपालमा सम्बन्ध विच्छेदको मुद्दा परेको छ। अब यस्तो अवस्थामा कसरी अगाडि बढ्ने त, के गर्न सकिन्छ, के विदेशबाटै मुद्दा लड्न सकिन्छ कि सकिँदैन त भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। यदि तपाईँ पति अथवा पत्नीलाई तपाईँ विदेशमा हुँदा तपाईँको पति अथवा पत्नीले नेपालको सम्बन्धित जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा गरेको छ भने पनि तपाईँले विदेशमै बसेर कानुनी प्रक्रिया गर्न सक्नुहुन्छ, नेपाल आउनु पर्दैन। यसको लागि विशेष गरी तपाईँले ख्याल गर्नुपर्ने भनेको म्यादको ख्याल गर्नुपर्ने हुन्छ। अर्थात् तपाईँलाई अदालतबाट सूचना म्याद तामेल भइसके पश्चात तपाईँले म्याद तामेल भएको मितिले 36 दिनभित्रमा प्रत्युत्तर पेश गरिसक्नुपर्ने हुन्छ। त्यो कुरा ख्याल गर्नुहोला। विशेष गरी यो कुराको चाहिँ ध्यान दिनुहोला। तपाईँको विरुद्धमा तपाईँ विदेशमा हुँदा सम्बन्ध विच्छेदको मुद्दा परेको छ भने तपाईँले आफ्नो वारिस अथवा अधिकृत वारिस मार्फत चाहिँ प्रत्युत्तर पेश गर्न सक्नुहुन्छ र अन्य अदालती प्रक्रियाहरू गर्न सक्नुहुन्छ। र तपाईँले अधिकृत वारिसनामा बनाउनु भयो भने मुद्दामा मिलापत्र पनि गर्न सक्नुहुन्छ। फर्स्टमा भनेको तपाईँले सोच विचार गर्नु पर्यो, तपाईँलाई डिभोर्स गर्न आवश्यक छ कि छैन, अथवा तपाईँ मिलेर नै बस्ने हो कि के हो त भन्ने कुरा तपाईँले सोच्नुहोस् फर्स्टमा, सोच विचार गर्नु फर्स्टमा। र यदि तपाईँ पनि डिभोर्सको लागि रेडी हुनुहुन्छ भने तपाईँले विदेशबाट पावर अफ अटर्नी पेपर अर्थात् अधिकृत वारिस मार्फत चाहिँ विदेशमै बसेर डिभोर्स गर्न सक्नुहुन्छ। यो अवस्थामा चाहिँ नेपालमा तुरुन्त नै डिभोर्स गर्न सकिन्छ। तर यदि तपाईँलाई डिभोर्स गर्न मन छैन भने तपाईँले प्रत्युत्तर पेश गर्दाखेरि सम्बन्ध विच्छेद नगर्ने भनेर पनि प्रत्युत्तरमा लेख्न पाउनुहुन्छ र त्यसै गरी तपाईँको वारिस चाहिँ तारिखमा बस्नुहुन्छ र अन्य अदालती प्रक्रियामा पनि सामेल हुन सक्नुहुन्छ। तसर्थ तपाईँ विदेशमा भए पनि चिन्ता नगर्नुहोला, विदेशबाटै सबै कानुनी प्रोसेसहरू गर्न सकिन्छ।